खाना खाने के बाद कोल्ड ड्रिंक क्या पाचन के लिए सही है? गरम, मसालेदार और भारी भोजन के बाद एक बढ़िया सी कोल्ड ड्रिंक हो जाए तो क्या ही कहना। आप भी ऐसा ही सोचते हैं क्या? और अमूमन कर ही डालते हैं? अगर जवाब हाँ है तो सावधान होने की जरूरत है आपको। हो सकता है आप भविष्य में होने वाली बीमारियों को निमंत्रण दे चुके हो। भारत और दुनिया भर के लोग सोडा वाली कोल्ड ड्रिंक्स के जबरदस्त शौकीन हैं। दरअसल किसी भी सोडा ड्रिंक में घुली हुई कार्बन डाइऑक्साइड गैस होती है, जिसके कारण उसमें बबल्स या फिज बनती है। जब कोल्ड ड्रिंक आपके पेट में पहुंचती है तो घुली हुई कार्बन डाइऑक्साइड वापस गैस के रूप में परिवर्तित होती है और डकार के माध्यम से बाहर निकल जाती है। लोगों को लगता है कि इससे उनकी पेट में फंसी हुई गैस निकली, लेकिन उन्हें क्या पता कि ये 15-20 रुपए का सोडा ड्रिंक उनके पाचन तंत्र को अंदर से कमजोर कर रहा है। कोल्ड ड्रिंक पीने से लार बनने की प्रक्रिया भी 10 से 15% तक कम हो जाती है, जो पाचन धीमा करता है। कुल मिलाकर ठंडी ठंडी सोडा ड्रिंक से आपको थोड़ी देर के लिए मानसिक सुकून के अलावा बाकी सब कुछ नुकसान ही मिलता है। इस पर और जानकारी के लिए आइए देखते हैं कि हकीम सुलेमान जी इस पर क्या कहते हैं।
देखिए, किसी भी कोल्ड ड्रिंक से खाना हजम नहीं होता और आदमी ये समझने लगता है कोल्ड ड्रिंक हमें खाना हजम करती है। कोल्ड ड्रिंक पीने के बाद एक डकार ज़रूर आती है, तो उस डकार का मतलब ये नहीं है कि आपका खाना हजम हो गया, बल्कि उस डकार का ये मतलब है कि आपका खाने का जो बर्तन है, मैदा है, उसका ढक्कन बंद हो गया। वो ढक्कन बंद होने की आवाज़ होती है जिसे ہم ڈکار کہتے ہیں۔ لیکن میرا ذاتی تجربہ یہ ہے کہ کولڈ ڈرنک سے کھانا ہضم نہیں ہوتا، بلکہ ایک بے چینی بڑھ جاتی ہے پیٹ میں۔ تو وہ بے چینی کو اگر وہ بے چینی آپ کو ہے، اور میں نے محسوس کیا جب کبھی میں نے کولڈ ڈرنک پی تھی کہ رات کو سوتے وقت میں، سوتے میں بھی وہ پیٹ کی بے چینی رہتی ہے۔ کھانا اپنے آپ ہی ہضم ہوتا ہے، لیکن بے چینی کے ساتھ ہضم ہوتا ہے۔ کسی کو اگر کھانا ہضم کرنا ہو تو کسی بھی کھانے کے بعد لیمبو پانی پی لیا کریں، اس سے ہمارا کھانا ہضم ہونا ممکن ہے۔ ہاں، ہضم کے لیے بہت ساری چیزیں ہیں جو ہضم کے لیے اچھا کام کرتی ہیں۔ جیسے کچھ لوگ چاول کھاتے ہیں تو ناریل ضرور کھا لیں۔ چاولوں میں اگر ناریل ہے تو وہ ناریل ضرور چبا کے کھا لیں، یہ چاولوں کو ہضم کرتا ہے۔ اگر نیمبو پانی کا انتظام ہے تو ایک نیمبو پانی پی لیں، اس سے بھی کھانا ہضم ہوتا ہے۔ اگر سونف کا انتظام ہے تو 2 چمچ سونف کھا کر پانی پی لیں، اس سے بھی کھانا ہضم ہو سکتا ہے۔ اور کھانے کا سوڈا 2 چٹکی کھا لیں، اس سے بھی کھانا ہضم ہو سکتا ہے۔ نمک زیتون 3 چٹکی کھا لیں، اس سے کھانا ہضم ہو سکتا ہے۔ اور زیتون کا سرکہ 2-3 چمچ پی لیں، اس سے بھی کھانا ہضم ہو سکتا ہے۔